श्लोकसम्मको अगाडिको हामीले व्याख्या श्रवण गरिसकेका छौँ। अब नारदजीले 44 श्लोक प्रथम अध्यायको श्रीमद् भागवत महापुराणको महात्म्यको प्रथम अध्यायको वर्णन हामी श्रवण गर्नेछौँ। नारदौवाच 44 श्लोक, श्लोक संख्या 44 मा हेरौँ। काशी त्वं का विमौ चेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं
वद देवी सविस्तारं
स्वस्य दुःखस्य कारणं
स्वस्य दुःखस्य कारणं
स्वस्य दुःखस्य कारणं
स्वस्य दुःखस्य कारणं
त्वं तिमी का असि को हौ? कसले सोधो?
नारदजीले।
तिनलाई सोध्दैछन्। इमौ कौ, यी दुईजना छोरा पुरुषहरू को हुन्? काशी त्वम तिमी को हौ? इमौ कौ, यी दुई पुरुषहरू को हुन्? इमा यी पद्मलोचना, पद्मलोचना कमल जस्ता आँखा भएका, नारीह च नारीहरू चाहिँ का को हुन्? देवी, हे देवी, स्वस्य आफ्नो, दुःखस्य दुःखको, कारणम सविस्तारम वद, कारणम कारण चाहिँ सविस्तारम विस्तारपूर्वक वद भन। बालोवाच,
बालोवाच।
अब बालिकाले भन्न लागिन्। है, अब के भन्नुभयो नारदजीले, के भन्नुभयो त? हे देवी तिमी को हौ? यी पुरुष को हुन्? यी दुई पुरुष को हुन्? यी कमल जस्ता आँखा भएका नारीहरू को हुन्? तिमी आफ्नो दुःखको कारण विस्तारपूर्वक मलाई भन। विशेष गरेर मानिसहरूलाई बोल्दाखेरि है, विशेष गरेर नारीहरूलाई बोल्दाखेरि चाहिँ नारदजीले पनि सिकाउनु भएको छ हामीलाई, विशेष ध्यान दिनुपर्दछ। के भन्नुभयो त भन्दा अरू नारीहरूलाई सम्बोधन गर्दा यी कमल जस्ता आँखा भएका को हुन् भन्दाखेरि चाहिँ सबै मुसुक्क हाँस्छन् अरे क्या। मान्छेलाई हँसाउनु सबैभन्दा मङ्गलाचरण, सबैभन्दा संसारमा ठुलो मङ्गलाचरण नै मुसुक्क हाँस्नु हो। ठोस्स भएर बस्ने होइन, होइन, एकदम हाँसेर कुरा गर्ने, रसिलो हुनुपर्दछ, रसिक हुनुपर्दछ है। कथा गर्ने मानिसले ठोस्स पारेर बस्यो भनेदेखि त्यो मान्छेको अनुहारै हेर्दै हेर्दैन। विशेष गरेर लाइटिङ हुनुपर्दछ। के हुनुपर्दछ पुरुषमा अरे? लाइटिङ हुनुपर्दछ अनि फाइटिङ पनि हुनुपर्दछ, जान्नु पनि पर्दछ कहाँ के गर्नु पर्दैन, कहाँ फाइटिङ हुनु पर्दछ हो, अनि कहाँनिरबाट साइटिङ हुनुपर्दछ त्यो पनि जान्नु पर्यो। यो कुरो चाहिँ हामी पुरुषहरूले जानिरहनु पर्दछ। पुरुष भनाउँदाहरूले यी कमल जस्ता आँखा भएका नारीहरू को हुन् भनेर सोध्नु भएको थियो। तिमी आफ्नो दुःखको कारण विस्तारपूर्वक मलाई भन भनेर नारदजीले भनिसकेपछि अब बालो वाच, बालो वाच ती बालिकाले भन्न लागिन्। बालो वाच अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ।
कालयोगेन जर्जरौ।
अहं म भक्तिः इति, भक्तिः इति, भक्ति नामले ख्याता प्रसिद्ध छु। के नामले प्रसिद्ध छु अरे?
भक्ति।
इमौ यी दुईजना, मे भनेको मेरा, ज्ञान वैराग्य नामानौ ज्ञान र वैराग्य नामले युक्त भएका, नाम भएका, कालयोगेन समयका प्रभावले, कालयोगेन भनेको काल भनेको के हो? समय। कालयोगेन समयका प्रभावले जर्जरौ बुढा भएका छन्। तनयौ दुई छोरा, मतौ मानिएका हुन्। के मानिएका हुन् अरे? अब हेर है, भक्तिको साँच्चै नै छोरा चाहिँ होइन, मतौ मतले मानिएको छ। अब यहाँ भक्तिका दुईटा छोरा, भक्तिका दुईटा छोरा बुरुक बुरुक उफ्रिने होइन, मानिएका चाहिँ ज्ञान र वैराग्य चाहिँ जहाँ भगवानप्रति भक्ति हुन्छ नि अनि ज्ञान पनि उत्पत्ति हुन्छ, वैराग्य पनि उत्पत्ति हुन्छ। मीराबाईले कुनै युनिभर्सिटीमा गएर पढेकी थिइनन्। सूरदास, रहीमदास इत्यादि जति पनि हरिदास जति पनि भक्तहरू भए नि भगवानका परम भक्तहरू भए, यिनीहरू कुनै युनिभर्सिटीमा गएर पढेका होइन, विद्वान उनीहरूले लेखेका, अहिले पिएचडी गर्दैछन् मानिसहरूले, उनीहरूले लेखेका कवितामा, उनीहरूले लेखेका कथामा। त्यस कारणले गर्दा भक्तिद्वारा ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त भएपछि वैराग्य प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीले यो कुरोलाई बुझ्नुपर्दछ। मतौ मती अनुसारले मानिएको भक्ति माता हुनुभयो भनेदेखि भक्ति शब्द चाहिँ स्त्रीलिङ्ग हो, ज्ञान वैराग्य के हो? पुल्लिङ्ग हो। त्यस कारणले गर्दाखेरि यहाँनिर मिलाएको हो। मतौ भनेको मतीले, बुद्धिले। त्यसमा चाहिँ अनि अब ज्ञान वैराग्य चाहिँ काहीँ काहीँ उडन ठेउलेहरूले चाहिँ प्रश्न गर्छन् र ज्ञान र वैराग्यकी आमा चाहिँ भक्ति हुन् भने बाउ चाहिँ को हुन् भन्छन्। मूर्खहरूलाई कसले सम्झाउने? मतौ भनेको मतीले मान्ने भन्न खोजेको, मतौ मानिएका छन्। यहाँ लेखिदिएको छ, भागवतमा जे छ सबै शुद्ध छ, एक एक अक्षर मन्त्र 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 छ है। यी मेरा नाम, मेरो नाम भक्ति हो। यी दुईजना मेरा ज्ञान र वैराग्य नामका समयका प्रभावले बुढा भएका छन्। मानिएको अनुसारले यी मेरा छोराहरू हुन्। मतौ। त्यस कारणले गर्दाखेरि चाहिँ अब गङ्गाद्या सरितश्चेमा
गङ्गाद्या सरितश्चेमा
मत्सेवार्थं समागताः
मत्सेवार्थं समागताः
तथापि न च मे श्रेयः
तथापि न च मे श्रेयः
सेवितायः सुरैरपि।
सेवितायाः सुरैरपि।
इमा यी गङ्गाद्याः गङ्गा आदि, इमा इमाः यी गङ्गाद्याः, तत्र पश्यन्तु एकवारं, गङ्गाद्याः उच्चारणं कुर्वन्तु। गङ्गाद्य गङ्गादि, सरितः च नदीहरू चाहिँ मत्सेवार्थम मेरो सेवाका लागि समागताः आएका छन्। तथा अपि तर पनि सुरै देवताहरूद्वारा सेवितायाः च अपि सेवा गरिएकी भए पनि मे मलाई श्रेय कल्याण न छैन, कल्याण मे श्रेय न, मलाई कल्याण छैन। यी नारीहरूका रूपमा रहेका गङ्गा, सरस्वती, बेणी, कावेरी, यी संसारभरिका नदीहरू चाहिँ सबै भक्तिको सेवा गर्न भनेर यमुनामा पुगेका थिए अरे क्या। अनि वरिपरिबाट सेवा गरिरहेका थिए। यी नारीहरूका रूपमा गङ्गा आदि नदीहरू मेरा सेवाका लागि यहाँ आएका हुन्। देवताहरूद्वारा सेवा गरिए पनि मेरो कल्याण भएको छैन। इदानीं शृणु मद्वार्ताम्।
इदानीं शृणु मद्वार्ताम्।
इदानीं शृणु मद्वार्ताम्।
इदानीं शृणु मद्वार्ताम्।
सचित्तस्त्वं तपोधनः।
सचित्तस्त्वं तपोधनः।
सचित्तस्त्वं तपोधनः।
सचित्तस्त्वं तपोधनः।
वार्ता मे वितताप्यस्ति।
वार्ता मे वितताप्यस्ति।
तां श्रुत्वा सुखमावह।
तां श्रुत्वा सुखमावह।
तपोधन, हे तपोधन नारद मुनि, त्वं तपाई सच्चित्तः ध्यान दिएर इदानीम अहिले मद्वार्ताम मेरो कुरा शृणु सुन्नुहोस्, मे मेरो वार्ता कुरा वितता अपि लामो पनि अस्ति छ, ताम त्यसलाई श्रुत्वा सुनेर सुखम मलाई सुख आवह दिनुहोस्। हे तपोधन नारद मुनि, अब ध्यान दिएर मेरो वृत्तान्त सुन्नुहोस्। मेरो कुरा लामो छ, तैपनि यो मेरो वेदना सुनेर मलाई सुख दिनुहोस्। अब भक्तिले नारदजीलाई कुरा सुनाउन लागिन्। उत्पन्ना द्रविडे साहम।
उत्पन्ना द्रविडे साहम।
वृद्धिं कर्णाटके गता।
वृद्धिं कर्णाटके गता।
क्वचित् क्वचिन् महाराष्ट्रे।
क्वचित् क्वचिन् महाराष्ट्रे।
गुर्जरे जीर्णतां गता।
गुर्जरे जीर्णतां गता।
सा अहम त्यो म भक्ति द्रविडे द्रविड देशमा उत्पन्ना उत्पन्न भए कर्णाटके कर्णाटक देशमा ए तत्र कर्णाटके कर्णाटक देशमा वृद्धिम गता हुर्किए, बढे हुर्किए है।
क्वचित क्वचित महाराष्ट्रे,
क्वचित क्वचित महाराष्ट्रे,
कहिले काहीँ, कहिले कतै कतै वा कहिले काहीँ, महाराष्ट्रे भनेको महाराष्ट्रमा न सम्मानित भए पनि, गुर्जरे गुजरातमा गइसकेपछि जीर्णताम गता बुढी भए। म द्रविड देशमा जन्मिएँ, कर्नाटकमा हुर्किएँ, महाराष्ट्रमा कतै कतै सम्मानित पनि भएँ, तर गुजरातमा आएर म बुढी भएँ। अब गुजरातमा गएर भक्ति किन बुढी हुनुभयो भन्दा गुजरातमा ज्ञान थिए, बेसी ज्ञानको चल थियो, भक्ति जीर्ण भइन्। भक्ति जीर्ण भइन्। ज्ञानी त्यतिखेर पनि ज्ञानी थिए अरे क्या गुजरातमा, बैरागी बेसी थिए अरे। अब बैरागी बेसी, छोराहरूको बेसी चाप भएको ठाउँमा आमा बाउको चलेन। त्यस्तै प्रकारको बुझ्नु पर्यो। तत्र म द्रविड देशमा जन्मिएँ, कर्नाटकमा हुर्किएँ, महाराष्ट्रमा कतै कतै सम्मानित पनि भएँ, तर गुजरातमा आएर म बुढी भएँ। तत्र घोर कलेर योगात,
तत्र घोर कलेर योगात,
पाखण्डै खण्डिताङ्गका,
पाखण्डै खण्डिताङ्गका,
दुर्बलाहं चिरं याता,
दुर्बलाहं चिरं याता,
पुत्राभ्यां सह मन्दतां,
पुत्राभ्यां सह मन्दतां।
तत्र त्यहाँ घोर कले योगात, डरलाग्दो कलियुगको प्रभावले, पाखण्डैः पाखण्डीहरूद्वारा, खण्डिताङ्गका अङ्गभङ्ग गरिएकी, दुर्बला दुर्बल भएकी, अहम म, चिरम धेरै समयसम्म,
धेरै समयसम्म,
पुत्राभ्याम सह छोराहरूका साथमा, मन्दताम निस्तेज अवस्थामा पुगे। मन्दताम याता अर्थात् निस्तेज अवस्थामा पुगे। के भन्दैछिन् भक्तिले भन्दा त्यहाँ घोर कलियुगका प्रभावले पाखण्डीहरूले मेरो अङ्गभङ्ग गरिदिएका कारणले एकातिर त छोराहरूको धेरै प्रभाव भयो, दुईटा ज्ञान र वैराग्य धेरै प्रबल भएका थिए। त्यही अवस्थामा आमाको स्थिति बडा गम्भीर भयो गरिदिएकाले म दुर्बल भएँ। धेरै कालसम्म म आफ्ना छोराहरूका साथमा निस्तेज भएर बसेँ। वृन्दावनं पुनः प्राप्य नवीनेव सुरूपिणी,
नवीनेव सुरूपिणी,
जाताहं युवती सम्यक,
जाताहं युवती सम्यक,
पृष्ठरूपा तु साम्प्रतम्,
पृष्ठरूपा तु साम्प्रतम्।
अहं म, पुनः फेरि, वृन्दावनम वृन्दावनमा, प्राप्य तु आइपुगेपछि, साम्प्रतम आइपुगेपछि चाहिँ भन्नु, साम्प्रतम अहिले, सम्यक पृष्ठरूपा परम सुन्दरी सुरूपिणी रूपवती,
परम सुन्दरी
सुरूपिणी भनेर भनेको रूपवती, सम्यक पृष्ठरूपा भनेको परम सुन्दरी, पृष्ठरूपा भनेर भनिन्छ परम सुन्दरी, सुन्दरीको पनि सुन्दरी, खतरनाक सुन्दरी, जति जति सुन्दरी त्यति त्यति खतरनाक सुन्दरी। सुरूपिणी भनेको रूपवती, नवीना नयाँ, युवती इव युवती जस्ती जाता भए। परन्तु वृन्दावनमा आइपुगेपछि म अहिले फेरि परम सुन्दरी रूपवती र नवयुवती जस्ती भएँ। कहाँ आएर रूपवती हुनुभयो अरे भक्ति माता? वृन्दावनमा। किन त भन्दा भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरो यहाँ प्रमाणित हुँदैछ हैन। अब यहाँनिर इमौ तु सहितावत्र सुतौ मे क्लिश्यत श्रमात् श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। अत्र यहाँ सहितौ सुतेका इमौ इमौ मे, इमौ भनेको यी, मे भनेका मेरा, श्रुतौ तु ए सुतौ तु दुई छोरा चाहिँ श्रमात थकाइले क्लिश्यतः दुखी छन्।
त्यसकारण मया मद्वारा इदम स्थानम यो ठाउँ परित्यज्य छाडेर विदेशम गम्यते अन्य ठाउँमा गइन्छ। अब जाने हो, अर्का ठाउँमा जाने हो भनेर भक्ति माताले भन्न लागिन्। यहाँ भुइँमा सुतिरहेका यी मेरा दुई छोराहरू थकाइले दुखी भएका छन्, त्यसै कारणले अहिले म यो ठाउँ छोडेर अन्य ठाउँमा जान लागेकी छु भनेर भक्ति माताले कसलाई भन्नुभयो? नारदजीलाई। कसलाई भन्नुभयो? जरठत्वं समायातौ तेन दुखेन दुखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः। सुतौ यी दुई छोरा जरठत्वं समायातौ बुढा भएका छन्। अब आमा चाहिँ तरुणी छु, छोरा बुढा भए बडा समस्या हुन्छ। अब के हुन्छ त भन्दा मान्छे बुढो छिटै किन हुन्छ भन्दा काम वासना जसले बेसी सोचिरहन्छ। ब्रह्मचर्यमा जो नानीहरू केटाकेटी बस्दैनन् तिनीहरू 20 वर्षका चाहिँ 40 वर्ष जस्ता देखिन्छन्। विशेष गरेर पुरुषहरूले ब्रह्मचर्यमा बसेनन् भने तेज पनि आउँदैन, ग्लेज पनि आउँदैन, निनौरो हुन्छ, सुतिरहनु मन लाग्छ, हात खुट्टा कटकटी खाइरहन्छ है। त्यस कारणले गर्दा समय नभइकन न नारीले न पुरुषले काम वासनाको चिन्तन गर्नु हुँदैन। तर यहाँ त काम वासना होइन, यहाँ त काम वासनाले बुढा भएका होइनन्। यो त त्यो यसमा गएपछि वृन्दावनमा गएपछि भक्ति बेसी हुन्छ, ज्ञानको ज्ञान छाट्न पाइँदैन, वैरागीले वैराग्य छाट्न पाउँदैन। राधे राधे भनेपछि सकिन्छ वृन्दावनमा। कुरोकानी भनेको खालि भक्ति, खालि भक्ति, लम्पसार परेर भक्ति गरेका छन्, कोही सुतेर भक्ति गरेका छन्, कोही उठेर भक्ति गरेका छन्, कोही नाचेर भक्ति गरेका छन्। वृन्दावन के वृक्षको मर्म न जाने कोई, डाल डाल पर पात पात पर श्री राधे राधे होई। कागा सब तन खाइयो, चुन चुन खाइयो मांस, दो नयनन मत खाइयो कृष्ण मिलन की आस। कृष्ण कृष्ण भनेर यमुनाको तटमा एकजना सन्त लडेका थिए अरे, प्याक प्याकी भइरहेका थिए अरे। आएर कागले, गिद्धले, चिलले भुँडीमा ठुङ्न थालेछ, नाकमा ठुङ्न थालेछ, खुट्टामा ठुङ्न थालेछ, टाउकामा ठुङ्न थालेछ। त्यतिकै अवस्थामा उनले भन्न थालेछन्, कागा सब तन खाइयो, हे काग तैँले सबै मेरो तन खा, चुन चुन खाइयो मांस, चुनी चुनी मासु खा, तर दो नैनन मत खाइयो, यो दुईटा आँखा चाहिँ म नखाइदिए है। कृष्ण मिलन की आस, भगवान श्री कृष्ण आइहाल्नुहुन्छ कि बा मलाई अँगालो मारिहाल्नुहुन्छ कि, हे काग त धन्य छस्, मेरो शरीर खाइदे, यो शरीर परोपकारका लागि हो भनेर आज त्यो कागले पनि भन्दछ। त्यस्तो हो वृन्दावनको। त्यस कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ, सुतौ यी दुई छोराहरू जरठत्वं समायातौ बुढा भएका छन्, तेन त्यो दुखेन दुःखले दुखिता दुखी भएकी छु, सा अहम म कस्मात कसरी तरुणी युवती भए, मेरा छोरा चाहिँ कसरी बुढा भए, अनि म चाहिँ कसरी तरुणी भएँ, 17-18 वर्षको जस्तो देखिन्छु म चाहिँ, अनि मेरा छोरा चाहिँ कसरी बुढा भए। यिनीहरूलाई बुढा भक्तिको हेर कृपा, ज्ञान र वैराग्य बुढा हुन दिएनन्। जहिले पनि ज्ञानी मान्छे चाहिँ नि एकदम तन्दुरुस्त हुन्छ अरे, एकदम खतरनाक खालको जहिले पनि जागृत हुन्छ अरे। 80 वर्षको हुँदाखेरि पनि ज्ञानी मान्छे, यहाँ हाम्रो गुरुजीले 84 वर्षमा, लेखनाथ गुरुजीले 84 वर्षमा पनि पढाउनुहुन्छ, युवा जत्तिकै हुनुहुन्छ। तिमीहरू त भेट्दैनौ, मै त भेट्दिनँ गुरुजीलाई। बिहान 4 बजी उठेर यहाँनिर परिक्रमा गर्नु, सन्ध्या वन्दनादि गर्नु, पढेको पढाइ गर्नु है। अब 84 वर्षका युवा जत्तिकै हुनुहुन्छ। ज्ञानले गर्दाखेरि मान्छे भक्तिले गर्दाखेरि एकदमै के भन्छ तारुण्य आउँछ, वैराग्यले तारुण्य आउँछ। वैराग्य भनेको चाहिँ खालि बुढै सम्पूर्ण यो गर्ने भन्ने खोजेको होइन, तारुण्य आउनु शरीरमा। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ भन्दै हुनुहुन्छ, दुखेन दुःखले दुखिता दुखी भएकी छु। सा अहम, साहम म कस्मात् कसरी तरुणी युवती भएँ। इमौ तु यी दुईजना छोराहरू चाहिँ कुतः कसरी वृद्धौ बुढा भए। यी मेरा दुई छोराहरू बुढा भए। यो पीडाले म दुखित भएकी छु, दुखी भएकी छु। म कसरी युवती भएँ र यी दुई छोराहरू चाहिँ कसरी बुढा भए। त्रयाणां सहचारित्वात् वैपरीत्यं कुतस्थितं घटते जठरा माता तरुणौ तनयाविति। त्रयाणां हामी तिनैजना सहचारित्वात् सँगसँगै हुँदा, त्रयाणां हामी तिनैजना सहचारित्वात् सँगसँगै हुँदा वैपरीत्यम उल्टोपन कुतः कसरी स्थितम भयो। माता जठरा ए माता जरठा आमा बुढी तनयौ तरुणौ छोराहरू युवक, तनयौ भनेको छोराहरू, तरुणौ युवक इति घटते यस्तो उचित हुन्छ र भनेर नारदजीलाई सोध्न लाग्नुभयो। हामीहरू तिनजना आमा छोराहरू सँगसँगै छौँ, तापनि आमा युवती भएर छोराहरू कसरी बुढा भए? म आमा बुढी भएर छोराहरू युवक हुनु उचित हुन्थ्यो र? अतः सोचामि चात्मानम,
अतः सोचामि चात्मानं,
अतः सोचामि चात्मानम विस्मयाविष्टमानसा वद योग निधे धीमन्, वद योग निधे धीमन्
वद योग निधे धीमन्
कारणं चात्र किं भवेत्,
कारणं चात्र किं भवेत्।
अतः यसकारण विस्मयाविष्टमानसा च, परन्तु विस्मयाविष्टमानसा च,
विस्मयाविष्टमानसा च,
विस्मया भनेको आश्चर्य चकित भएकी मन भएकी म, मानसा च मन भएकी म, आत्मानम आफ्नो वर्तमान अवस्थालाई लिएर सोचामी शोक गरिरहेकी छु। योगनिधे योगका खानी भएका धीमन हे बुद्धिमानी नारदजी, अत्र यहाँ किम च के चाहिँ कारणम कारण पनि भवेत वद भएको होला भन्नुहोस्। के कारण भएको होला भन्नुहोस् भनेर भनेपछि यस कारण आश्चर्यचकित भएकी म आफ्नो वर्तमान अवस्थाले गर्दा शोक गरिरहेकी छु। योगका खानी भएका परम बुद्धिमान हे नारद मुनि, यसको कारण के हुन सक्दछ मलाई बताइदिनुहोस् भनेपछि अब नारदजी भन्न लाग्नु भएको छ। 55 श्लोकदेखिको कथा वा प्रसङ्ग हामी पुनः श्रवण गर्नेछौँ श्रीमद् भागवत महापुराणमा। यो श्रीमद् भागवत महापुराणमा कति छन्द छन्, कहाँ कहाँ के के छन्द छन्, यी सम्पूर्ण कुराहरूलाई लिएर हामी उपस्थित हुने नै छौँ। हजुरहरूले सबैले सुन्नुहोला, गुन्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र मजासँगै भागवतको ज्ञान, शब्द शब्दको ज्ञान, अक्षर अक्षरको ज्ञान मजाले सुन्नुहोला। जाने जति भन्ने छौँ है। हजुरहरू सबैको आशीर्वाद रहिरहोस्। यसैका साथमा वैदिक सनातन संस्कृत गुरुकुल भुटान बोर्डर जयगाउँ पश्चिम बङ्गाल भारत यस पुण्य पवित्र धराबाट हजुरहरूलाई सादर नमन। जय श्री राधे। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।